गरिराखेका छन्। न उपभोक्ताले सही किसिमले चाहिँ सहुलियतमा सामान किन्न पाएका छन्, न उत्पादन गर्ने गरिब किसानहरूले त्यसको सही मूल्य प्राप्त गर्न सकेको छ। यो कारण यो राज्य व्यवस्था एउटा गलत किसिमले अगाडि बढेको कारणले गर्दा यी भ्रष्टाचारमा लिप्त छन्, यी आफ्नै शाखा सन्तानको निमित्त मात्रै अगाडि बढिराखेको छ। यो दलाल प्रतिक्रियावादी संसदीय व्यवस्थाको रक्षाको निमित्त मात्रै यिनीहरू अगाडि बढेको कारणले गर्दा तपाईँ हाम्रो अवस्था दिनानुदिन सङ्कट बन्दैछन्। हाम्रा युवाहरू, हाम्रा छोराछोरीहरू स्वदेशमा रोजगार गर्ने ठाउँ बनेको छैन। आज नेपालका युवाहरू, क्षमतावान युवाहरू, ऊर्जाशील एउटा चाहिँ जवान युवाहरू विदेशको खाडीमा गएर आफ्ना रगतका पसिना चुहाएर आफ्ना बाल बच्चाको भविष्यको लागि अगाडि बढिराखेका छन्। आज यो देशका कल कारखाना, उद्योग धन्दाहरू बन्द हुँदै गएका छन्। केही भएका पनि निजीकरण र व्यापारीकरणको दिशातिर अगाडि बढेका छन्, जसको कारणले हामी बेरोजगारको शिकार भएका छौँ। आज यो देश एउटा अशक्त मान्छेहरूको एउटा केन्द्रीकरण हुने स्थिति बन्न गएको छ। बुढा बाबा आमाहरू केन्द्रीकरण हुन पुगेको अवस्था छ। अनि यो देश कसरी अगाडि, कसरी प्रगतिको दिशामा जान सक्छ आदरणीय जनसमुदायहरू? आज जसरी उनीहरूले भने सुखी नेपाली र समृद्ध नेपाल जस्ता झुट नारा दिइराखेका छन्, कसरी समृद्ध हुन सक्यो? यो देशमा कुनै विकास निर्माणहरू गर्न सकेको छैन, कुनै कल कारखाना उद्योग धन्दाहरू खोलेर फल्ने कुनै योजनाहरू ल्याएका छैनन्। त्यस कारणले गर्दा झुट्टा आश्वासनहरू दिइराखेका छन्। सुखी नेपाली र समृद्ध नेपाल भनेर यस्ता वाहियात नारामा तपाईँ हाम्रो जीवन अब अगाडि बढ्न सक्दैन। नेपाली जनताको जीवन परिवर्तन आउन सकेको छैन। अब जनता यही अवस्थामा रहन नसक्ने ठाउँमा हामी पुग्यौँ। अब जनताले विकल्प खोजिराखेका छन्। हिजोसम्म एउटा खालको आशा थियो, आज आउँदाखेरि हामी त्यो आशाबाट अब हामी टाढा पुगिसकेका छौँ। आज राजनीतिकबाट तपाईँहरूलाई वितृष्णा पैदा भइराखेको छ, तर सही किसिमको राजनीतिक पार्टी हुन जरुरी छ। सर्वहारा वर्गको नेतृत्वमा अगाडि बढिराखेको पार्टीको पहिचान गर्न जरुरी छ। म के भन्न चाहन्छु भने आज जनताहरू भ्रममा परिराख्नु भएको छ। कम्युनिस्ट नामधारीहरू यिनै सत्ताको हालीमालीमा बसिराखेका छन्। तिनै एमालेहरूले वर्षौंदेखि यो सत्ताको हालीमालीमा बसे। तिनै माओवादी केन्द्रहरू 65-63 साल पछाडि यही सत्तामा अगाडि बढिराखेका छन्। र काङ्ग्रेस पनि तपाईँ हाम्रै यही सत्ताको वरिपरिमा छ सदैव। किन उनीहरूबाट सम्भव भएन? किन कम्युनिस्टको शासन हुँदै गर्दा तपाईँहरूले कुनै परिवर्तनको अनुभूति गर्न सकेन? काङ्ग्रेस आए पनि आफ्नै निमित्त योजनाहरू बन्नेछन्, यिनै दलालहरूको निमित्त योजना बन्नेछन्, यिनै भ्रष्टाचारीहरूको संरक्षण गर्नेछ, यिनै तस्करहरूको संरक्षण गर्नेछ, यिनै पुँजीपतिहरूको संरक्षणमा टिकेको छ। जो आए पनि जनताले नयाँ अनुभूति गर्ने खालको अवस्था छैन। यस्ता नामधारी कम्युनिस्टहरूको विरुद्धमा लड्न जरुरी छ। वास्तविक कम्युनिस्ट को हो?
राखेको छ। यस्तो व्यवस्था, यस्तो दलाल संसदीय व्यवस्था करोडौं करोडौं खर्च गरेर जितेर आएको प्रतिनिधिले तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण गर्न सक्दैनन् भनेर हामीले यस्ता चुनावहरूको बहिष्कार गर्दै आयौँ। आदरणीय जनसमुदायहरू, हामीले यी चुनाव प्रयोग गरे पनि हामीले चाहिँ त्यो क्रान्तिको निमित्त, जनताको निमित्त भनेर उपयोग मात्रै गर्यौँ कुनै बखतमा। तर हामी यो कुरामा विश्वास छैनौँ कि यो संसदीय व्यवस्थाबाट नेपाली जनताको समस्यालाई हल गर्न सक्छौँ भन्ने तहमा हामी छैनौँ। जो गए पनि यो व्यवस्थाले तिनै भ्रष्टाचार निम्ताउनेछ, तिनै भ्रष्टाचारीहरू जन्माउनेछ, तिनै मानव तस्करीहरू जन्माउनेछ, तिनै सुन तस्करहरू जन्माउनेछ। आज सुन तस्करहरू, मानव तस्करहरू, भ्रष्टाचारीहरू को छन्? यिनै व्यवस्थाभित्र रहेका तिनै मन्त्रीहरू, तिनै सभासदहरू त्यसमा जोडिएका छन्। आज केही जनतालाई फर्न पार्नको निमित्त आज जेलमा पनि बसिराखेका छन्। केपी ओलीले भन्छन् म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्छन्। तिनै भ्रष्टाचारीको संरक्षणमा आफ्नो सत्तालाई टिकाइराखेका छन् आदरणीय जनसमुदायहरू। जसको कारणले गर्दा अब नेपाली जनता सचेत हुन जरुरी छ। अब 84को मिसनमा यी दलालहरू अब तपाईँ हाम्रा घर दैलोमा आइराखेका छन्, विभिन्न अभियानका नामबाट तपाईँ हाम्रो बीचमा आइराखेका छन्। फेरि पनि हामी दुई चार छाक मासु भात खानको निमित्त, केही दुई चार पैसा हल्कीमा हालिदिएको भरमा फेरि हामी नाम लागेर भोट दिन यदि जान्छौँ भने त्योभन्दा ठुलो घातक तपाईँ हाम्रो जीवनमा केही हुने छैन। आदरणीय जनसमुदायहरू, तपाईँ हामी अझै पनि सचेत भएनौँ। यिनी ठुला बडाहरूको हैकममा हामी लागेर यिनीहरूकै पछाडि र यिनीहरूकै गुलामी गर्न गयौँ भने फेरि हामी वर्षौँ पछाडि हाम्रा जीवनहरू फर्किनेछन्। अहिले जसरी यो व्यवस्थाको विरोध हाम्रो पार्टीले गर्दै आइराखेको सन्दर्भमा यो व्यवस्थाको विरोध अर्को प्रतिगामी शक्तिले पनि गरिराखेको छ। प्रतिगामी शक्ति जो प्रतिगमनको दिशा अगाडि बढ्दै गइराखेको अवस्थामा जो यो देशमा फेरि राजा लिएर आएर हिजोको तानाशाही निरङ्कुश 240-50 वर्षको शासन गरेको व्यवस्था ल्याएर अब अहिलेको समस्या हल गर्छु भनेर एउटा तर्क अगाडि बढिराखेको छ। विभिन्न घटनाहरू पनि काठमाडौँमा घटाए, आगजानीहरू लगाए, व्यक्तिलाई जिन्दै जलाए। आज के अब यो देशको समस्याको हल गर्ने तागत अब राजा ल्याएर सम्भव छ? आदरणीय जनसमुदायको कदापि सम्भव छैन। नेपाली जनताले त्यो तानाशाही निरङ्कुश राज संस्था भोगेर आएका छौँ। बोल्न पाउने अधिकारहरू कुण्ठित गरिएका थिए। आज फेरि त्यही हाम्रो स्वतन्त्रता, यति पाएको स्वतन्त्रता पनि हामी हनन गर्न दिनेवाला छैनौँ। नेपाली जनता सचेत हुन जरुरी छ। हामीले यदि यो व्यवस्था गलत छ भने योभन्दा उन्नत व्यवस्थाको खोजी गर्न जरुरी छ। योभन्दा उन्नत व्यवस्था के हुन सक्छ भनेर हामीले खोज्न जरुरी छ। हामी फेरि पछाडि फर्क्यौँ भने त हामी वर्षौँ वर्ष हाम्रा सन्ततिहरूको भाग्य र भविष्य अन्धकारमा पर्नेछ। हामीले भनिराखेका छौँ, न प्रतिगमनबाट यो समस्याको हल हुन सक्छ र न यथास्थितिमा अडिएका यो पार्टी र यी नेताहरूबाट सम्भव छ। यो यथास्थितिवादी शक्तिहरूबाट पनि अब सम्भव छैन। यो व्यवस्था असफल भइसकेको छ। यो व्यवस्थाको विकल्पमा अब जनताको जनवादी व्यवस्था स्थापना गर्ने दिशामा आम नेपाली जनता अगाडि बढ्न जरुरी छ। आदरणीय जनसमुदाय, हामीले हिजोको 10 वर्षको जनयुद्धमा भनेका थियौँ, यो संसदीय व्यवस्थाबाट नेपाली जनताको मुक्ति हुँदैन भनेर हिजै भनेका थियौँ। आज अन्ततः यिनै लोकतान्त्रिक गणतन्त्रमा अडिएको यो संसदीय व्यवस्था नै हो, यसको चरित्र फेरिएको छैन। आज लोकतान्त्रिक गणतन्त्र भनेको सुधारिएको व्यवस्था थियो र पनि त्यसले कुनै चिजको एउटा सामान्य सुधारसम्म पनि गर्न सकेको छैन। र यो व्यवस्थाको परिणति हो अहिले तपाईँ हामीले भोगिराखेका छौँ। यो व्यवस्थाले गर्ने भनेको योभन्दा अर्को नयाँ चिज केही हुन सक्दैन। जस कारणले गर्दा हाम्रो पार्टी यो व्यवस्थालाई खारिज गरेर यो व्यवस्थाको अन्त्य गरेर जनताको, श्रमजीवी वर्गको, किसानको, उत्पीडित समुदाय, मजदुर, महिला, जातीय रूपले उत्रिन परेका जातिहरूको, क्षेत्रीय रूपबाट उत्रिन परेका क्षेत्रहरूको मुक्ति चाहन्छ। त्यसको त्यो मुक्ति प्राप्त गर्ने ठाउँ भनेको जनताको व्यवस्था हुन जरुरी छ। आज हामीले उत्पीडित समुदायलाई राज्य सत्ताको निकायमा पुर्याउनको निमित्तबाट समानुपातिक कोहरू लिएर आयो? समानुपातिक हामीले त योजनाहरू लिएर आयो। आज समानुपातिका नामबाट को गए? उत्पीडन परेका समुदायहरू देखाउन पुग्न सकेन। केही वर्ष नपुगे पनि अन्तत तिनै पुँजीपतिहरू, तिनै शेरबहादुर श्रीमतीहरू, तिनै विनोद चौधरीहरू देशको शासन सत्तामा अगाडि बढे। यिनै विनोद चौधरीहरू, यिनै पुँजीपतिहरूबाट सर्वहारा वर्गको मुक्ति सम्भव छैन। उनीहरूले आफ्नै समुदाय र आफ्नै पुँजीपति वर्गको रक्षाको निम्ति सङ्घर्ष गरिराखेका छन्। त्यसले गर्दाखेरि हामीले सर्वहारा वर्गको मुक्ति चाहन्छौँ, किसानहरूको मुक्ति चाहन्छौँ। त्यो मुक्ति भनेको जनताको जनवादी व्यवस्था हो। पहिचान सहितको सङ्घीय जनगणतन्त्रमा हामी अगाडि बढ्न जरुरी छ। र वैज्ञानिक समाजवादले कम्युनिस्टहरूले चाहने भनेको समानता, स्वतन्त्रता सहितको राज्य व्यवस्था, यो साम्यवादको परिकल्पनाको साथ हामी अगाडि बढ्ने हो। र त्यसमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू पक्कै पनि तपाईँ हामी एउटा आशा र आशाको साथ क्रान्तिमा आन्दोलनमा सहभागी हुनको निम्ति हामी आह्वान गर्छौँ। हाम्रो जीवन यसै सङ्घर्ष छ, यसै सङ्घर्षमा हामी जीवन जिइराखेका छौँ। सङ्घर्ष बिना कुनै पनि परिवर्तनहरू भएका छैनन् इतिहासमा। यही लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त पनि सत्रौं हजार नेपाली जनताको बलिदान भएका थिए। मधेस आन्दोलनमा धेरै जनताका बलिदान भएका थिए। के त्यो बलिदानको कुनै सार्थकता प्राप्त गर्न सके? न त्यो परिवारले गर्न सक्यो, न गरिब दीन दुखीहरूको त्यो सम्भव भयो। यिनै रौतहटमा हिजोका क्रान्तिकारी योद्धाहरूलाई अत्यन्त तानाशाही तरिकाले मारेका घटनाहरू पनि हामीले बेहोरेर आएका छौँ। धेरै हाम्रा सहयोगका साथीहरूलाई गुमाएका छौँ, धेरै निर्दोष जनताको पनि त्यहाँ हत्याहरू भएका थिए। आज यही व्यवस्थाको निम्ति थिएन आदरणीय जनसमुदायहरू। समानता, स्वतन्त्रता सहित सबै नागरिक यो देशको सही अधिकार सहित बाँच्न पाउने व्यवस्थाको निम्ति हाम्रो लडाइँ थियो, हाम्रो सङ्घर्ष थियो, हाम्रो बलिदान थियो। तर त्यसमा यिनै नेतृत्वहरूले गद्दार गरे, धोका दिए र आज देश एउटा कमजोर राष्ट्रमा गएर अडिन पुगेको छ। विदेशी सामानहरूको व्यापार गर्ने थलो बढ्यो हाम्रो देशमा। आफ्नो देशमा उत्पादनहरू क्रमिक रूपले बन्द हुँदै जाने, पहाडहरू रित्तिँदै जाने, जमिनहरू बाँचिँदै जाने, युवा जति विदेश जाने, अशक्तहरूको एउटा केन्द्र नेपाल बन्न पुग्यो। विदेशीहरूले उत्पादन गरेका, भारतले उत्पादन गरेका सामानहरूको बेच्ने थलो हाम्रो देश बन्न पुग्यो। यसबाट अब तपाईँ हामीले उन्मुक्ति चाहनुपर्छ। यस्ता दलालहरू, यस्ता प्रतिक्रियावादी भ्रष्टाचारीहरूको विरुद्धमा लड्न जरुरी छ। यी कुनै अहिले यो व्यवस्थामा रहेका विभिन्न नामहरू आए, यही व्यवस्थामा रहेर यिनै राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि आए, विभिन्न आए, तर यही व्यवस्थामा रहेर जो कोही आए पनि कुनै परिवर्तन हुन सक्दैन भन्ने कुरामा तपाईँहरू विश्वस्त हुन जरुरी छ भन्ने भन्दै तपाईँहरूको बिचमा हामी आइराखेका छौँ। हाम्रो पार्टी सदैव तपाईँहरूको साथ सपोर्टमा फेरि अर्को खालको एउटा आन्दोलनको सृष्टि गर्न जरुरी छ। यो आन्दोलन हो क्रान्ति कसैको रहर र चाहनाले हुन सक्दैन, हाम्रो पार्टीको चाहनाले हुन सक्दैन, तर जनताको बाध्यता हो आन्दोलन भन्ने कुरा, क्रान्ति भन्ने कुरा परिस्थितिले सृजना गर्ने कुरा हो। आज त्यो परिस्थिति तपाईँ हाम्रो बिचमा खडा हुँदै गइराखेको छ। त्यो परिस्थितिलाई तपाईँ हामीले सही किसिमले मूल्याङ्कन गर्दै अगाडि बढौँ र तपाईँ हाम्रो जित सुनिश्चित छ, सर्वहारा वर्गको जित सुनिश्चित छ भन्ने दृढ विश्वासको साथ हाम्रो पार्टी अगाडि बढिराखेको छ र त्यसमा सम्पूर्ण उत्पीडित जनसमुदायले, उत्पीडित किसान, मजदुर, महिला, जनजातिहरूले साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा र अपेक्षाको साथ मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।